लाज सरम छैन दाईको अगाडि बसिरहेछ, म्यासेज गरिरहेछ, उताबाट के म्यासेज आउँछ अनि यहाँ हाँसिरहेछ।
म के म मेसेज गर्दैछु, म यहाँनिर भिडियो हेरिराख्दैछु क्या।
हेर्नु दाई, यस्तै पाराले हो भने तपाईँको बहिनीले काम दिँदैन, मैले अहिले भनिदिएको छु।
अहिलेसम्म चाहिँ के काम दिएको छ र?
त्यो त हो। हेर्न सक्नुहुन्छ यति धेरै भिड छ पुलिसको, यस्तो धेरै भिड छ, यहाँ आन्दोलन भइरहेछ कि पुरा, त्यही भएर है।
यिनको
मेसेज होइन कि यहाँ ऊ मिम्सहरू आएको छ त्यो।
होइन साथीहरू, यिनलाई म धेरै दिनदेखि निहालेर आएछु कि अस्तिसम्म चाहिँ ए ठिकै थिइन्। अहिले 2 दिनदेखि यता 3 दिनदेखि यता यी कुन चाहिँसँग हो के हो, राति 2 बजीसम्म मैले मात्र भने होइन, मुवा पनि भन्दै हुनुहुन्थ्यो।
पुलिसहरू वरिपरि अगाडि पछाडि सबतिर पुलिसै पुलिस हुनुहुन्छ। सो यहाँ चाहिँ म सामान लिन आएको छु। यहाँनिर चाहिँ मेरो त्यो सामान आइरहेछ क्या, अर्डर गरेको सामान बुढोले गर्नुभएको अरे दराजबाट अर्डर, त्यही आइरहेछ। सो त्यही लिनु आएको यहाँनिर।
जब जुनै दिन परेपछि अनि भन्छु नि अहिले।
बोलाइहाल्नु बोलाइहाल्नु, कुन चाहिँ जखमले हो कि बोलाइहाल्नु थपक्क। म त जिम्मा दिएर पठाइहाल्थेँ, मेरो टाउको कति हलुङ हुन्थ्यो। लैजा भाइ लैजा, यसलाई मजाले राख्नु भनेर।
भन्दैछु त त्यो कोठा खाली गरिराख्नु न।
अरू
अस्ति नै मैले भने
ऊ यत्तिकै हो, मोबाइलमा झुन्डेको छ झुन्डेको छ, म्यासेज हानेको छ हानेको छ। अनि त्यही झ्याम्पुतलेको प्रोफाइल खोलो हेरो, झ्याम्पुतलेको के के फेसबुक हेरो, फोटो हेरो, बसो, त्यति नै हो काम। चटपटे नखाई नसक्ने भएर यहाँ चोकमा चटपटे खाएर अनि
झन्डै सर्क्यो,
सन्डे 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 सड्क्यो Sunday.
झन्डै सर्क्यो क्या,
Friends, welcome back to our YouTube channel है। सबैजनालाई स्वागत छ फेरि पनि नयाँ भ्लगमा। सो अहिले चाहिँ म अब बजार निस्किन लागेको, किनभने मेरो अस्ति एउटा सामान कपडा खोज्दा खोज्दा नभेटेर अनि बल्ल अहिले चाहिँ त्यो कलरको कपडा नभेटेपछि अर्को कलरको कपडा चुज गर्नुभएको छ नि त। अनि त्यही कपडा चाहिँ अब हेर्न जानु पऱ्यो, अनि बुटिक गर्न पनि दिनुपर्ने छ। अनि त्यही भएर निस्केँ। यहाँ मेरो बुढोलाई चाहिँ के भएको छ हौ, यति साह्रो त नहुनु नि हौ।
अल्छी लागेर क्या, अल्छी लागेर ए चढ्नै अल्छी लागेर
आमामामा, लास्टै अल्छी अल्छी, जति काम भएन उति अल्छी हुन्छन् नि मान्छे भन्छन् नि, त्यस्तै भएको छ मेरो बुढोको हालत। साथीहरू अब म निस्केको है, अब गएर अनि कपडा म छानेर अनि बुटिक गर्न दिनु छ। अनि यो मेरो बुढोले नि खै के सामान अर्डर गर्नुभएको आइपुगेको छ अरे, अनि त्यो पनि लिएर आउनु पर्ने छ। सो त्यही भएर निस्केको। अब म चटपटे नखाई नसक्ने भएर यहाँ चोकमा चटपटे खाएर अनि
झन्डै सर्क्यो,
सन्डे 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 सड्क्यो सन्डे।
झन्डै सर्क्यो क्या।
अघि भर्खर भात खाएको, भात खाएर घरबाट हिँड्नु पाएको छैन, चटपटे चाहिहाल्यो। चोर्दै गर्नु पऱ्यो मेरो भनन्जली बुढाको।
क्या गोजीमा हालेर ल्याएको त अनि त्यो
हजुरआमाले चाख्न दिएको चटनी गोजीमा हालेको थियो नि त। मिठो छ, एकदम सादा छ।
खाने चाहिँ यस्तै हो नि सादा, किन धेरै हालेर खाने?
ठिक छ, मिठो छ। हामी चोकमा खाँदैछौँ, अब खाइसकेर अनि बजार निस्किन्छौँ। मिठो है,
है सादा हुन्छ नि त आमाले बनाएको, त्यो बजारमा जस्तो जे पाए त्यही हाल्नुहुन्न क्या।
दामी छ, सिम्पल हो नि।
यहाँ भनेको सिम्पल हुन्छ, नर्मल हुन्छ, बिमारले खाँदा पनि हुन्छ, केही हुँदैन। अरूले त कति थोक हालेको हुन्छ क्या।
खानु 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 खानु, केही हुँदैन खानु, बिमारले खाने चटपटे हो, खानु। साथीहरू हाम्रो दमकमा यत्रो ठुलो आन्दोलन भइरहेको छ कि होइन। सो आन्दोलन चाहिँ एकदमै ठुलो भइरहेको छ नि त। अनि त्यही भएर सब पुलिसहरू वरिपरि अगाडि पछाडि सबतिर पुलिसै पुलिस हुनुहुन्छ। सो यहाँ चाहिँ म सामान लिन आएको छु। यहाँनिर चाहिँ मेरो त्यो सामान आइरहेछ क्या, अर्डर गरेको सामान बुढोले गर्नुभएको अरे दराजबाट अर्डर, त्यही आइरहेछ। सो त्यही लिनु आएको यहाँनिर। यहाँ दिँदै हुनुहुन्छ दाईहरूले। के छ दाई, सन्चै हुन्छ?
त्यो घडीमा आयो यार, त्यो त रिटर्न गर्ने भनेको होइन।
के हो अनि पुरा अगाडि त ऊ छ त,
हेरेर रिटर्न गर्न पाइँदैन भाइ,
हेरेर त पाइँदैन।
पाइँदैन। त्यसमा कम्प्लेन आइरहेको छ क्या, त्यही भएर कि म के गर्ने गर्ने भयो। म त अर्को पनि आएको होला सामान, हेर्नु त।
यसलाई क्यान्सल त गरेको, फेरि अब पठाइसक्नु भएको रहेछ क्या। त्यही भएर हेर्न सक्नुहुन्छ यति धेरै भिड छ पुलिसको, यस्तो धेरै भिड छ, यहाँ आन्दोलन भइरहेछ कि पुरा, त्यही भएर है। यहाँनिर चाहिँ रोटी लिन आएको छु म। यहाँनिर चाहिँ कस्तो मिठो तातो तातो रोटी बनाउनु हुन्छ नि त। अनि यहाँ प्याक गरेर अनि घर लानु पऱ्यो भनेर 10वटा रोटी प्याक गरेर लगाएको।
भर्खर बनाउनु भएको हो?
घरमा बनाउने जाँगर छैन साथीहरू, जाँगर न सागर खाने बेला आँगर भने जस्तै हो म। घरमा बनायो भने जाँगर छैन, अनि यहाँबाट किनेर यहाँ बिचरा यहाँ बुढा हजुर पनि खाँदै हुँदो रहेछ रोटी।
मिठो छ बुवा, रोटी मिठो छ,
त्यसोमा हजुरबाले झन् रोटी किनेर खानुहुन्छ नि, त्यही त नि।
प्रायः खानुहुन्छ है हजुरबा, प्रायः देखिरहेको हुन्छु।
अनि भनेपछि कति मिठो रोटी बनाउनु रहेछ त यहाँ आन्टीले।
जहिले आउनुहुन्छ?
आन्टीले बनाउनु भएको रोटी अब बुढा बुढी सबैजनाले खानुहुन्छ। अब चियासँग खाने घरमा गएर यस्तो मजा आउँछ नि।
ल जाउँ।
फिर्ता चाहिँ
ए भरे लिँदा भइहाल्छ नि।
यो बाँध्नु त, बाँध्नु न, बाँध्नु न
हजुर बुझिनँ।
खाएर होइन, घरमा गएर चियासँग खानुलाई, घरमा चियासँग खानु मजा आउँछ क्या।
चियासँग खाने क्या घरमा?
हजुरबा चाहिँ खाइसकेर जानु न।
चियासँग खाने हो, अझै रोटीसँग अचार खाने हो, मुलाको चटनी निकालेर
लुजुमा रोटी भइहाल्यो, अब बिस्कुट सिस्कुट किन्नु पनि पर्दैन।
बिस्कुट एउटा लैजाउँ न, लैजाउँ न बिस्कुट एउटा।
हँ के त्यो क्रिम रोल? हँ
हुन्छ हुन्छ, रोटी पनि लैजाउँ ल, के धेरै खानु।
अँ त्यही त, यो रोटी खाऊँ न अनि यत्रो 10-10वटा रोटी लगाएर खानु, किन बिस्कुट सिस्कुट किनिराख्नु?
भागमा दुई दुईवटा परिहाल्छ,
छोरोलाई पनि राखिदिउँ अनि खाऊँ।
भागमा दुई दुईवटा परिहाल्छ।
त्यही त भनेर
ल जाउँ अब रोटी खाने होइन।
जाउँ ल रोटी।
मलाई पनि रोटी त खानै मन लागिरहेको थियो र मैले अल्छी लाग्यो।
कस्तो बेहोरा रहेछ। मैले नै रोटी खाऊँ न त्यहाँनिर गएर भनेको, ए अल्छी भनेर उहाँ पर पुऱ्याउनु भयो भने म त खान्छु, मलाई त लैजानु, मलाई त रोटी खानु मन छ भनेर अनि फेरि फर्काएर लिएर आएँ होइन। अनि खाँदिनँ भन्दै नि त मैले, अनि 5वटा मात्रै लानु पऱ्यो रुबी मलाई र आयुषलाई भनेको त 5वटाले त के पुग्छ र अरे, खानु मान्छे लागेको रहेछ रोटी चियासँग। अनि नखाने नाटक पनि गर्ने क्या। ल साथीहरू अब यहाँ चिया पनि पाकिसक्यो होइन, अब चिया र रोटी खाने।
खाल्ले त
यो खोल्नु त गाँठो, यहाँ समाउनु मोबाइल,
अह म त खोल्दिनँ। के के साह्रो दिमाग चाटिरहन्छ यार।
के मोबाइल समाउनु कि गाँठो खोल्नु? केही पनि गर्दिनँ, केही पनि गर्दिनँ अरे हौ जतिखेर। अनि अहिले चटपटे खाएको होइन, मेरो अमिलो र चिया। हेर्नु साथीहरू, मेरो बुढोको बानी कस्तो छ भने गाउँमा कोही प्रेग्नेन्ट हुनु हुँदैन, मेरो बुढोलाई अमिलो खानु मन लाग्छ। कोही पिरियड आउने बेला हुनु हुँदैन, मेरो बुढोलाई अमिलो चाहिन्छ। के भयो कि यस्तो,
के भएको के हो
के भयो कि यस्तो?
अनि खाँदा के हुन्छ तपाईँलाई के खबर?
कति खानु त अमिलो, बिहान पनि अमिलो, भातसँग जतिखेर अमिलो अमिलो,
खै के त्यो उयो चाहिँ निकाल्ने रोटी चाहिँ
24 घन्टा रोटी त झन् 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 नखाने मान्छे तपाईँ, आज रोटी झन् कहाँबाट खानु?
चाली हल्ला नगरे
बोलेको बोलै कति बोलेको बोले
लु
रोटी पनि
कम बोल्नु के, छोरी मान्छे भएर यति धेरै बोल्नु हुँदैन।
धेरै नगराउने, यहाँ कुर्सी ल्याएर बस्नु चिया खान। ए हाम्रो गर्दै कसैलाई यसो दाइसँग बोल्नु हुँदैन, आइपुगिहाल्नुहुन्छ च्यातिँदै।
रोटी त्यो मिठो छ होइन यार।
कस्तो हौ? हेर्नु साथीहरू, यो सिक्री मेरो बुढाले मलाई गिफ्ट दिनुभएको अस्ति, आमामामा चोरेर लगाइदिएर बल्ल बल्ल खोसेर लाएको, बल्ल बल्ल खोसेर।
चोरेर चोरेर लगाएको होइन, त्यही माथि राखेको थियो, त्यो निकालेको।
अनि किन निकाल्नु त नि?
चोरेर लगाएको भए नि, चोरेर लगाएको भए तपाईँको यो लुकाएर देखाउँदै थिइनँ ल।
ए नचलाउनु त, चोर्नु र निकाल्नु एउटै हो।
त्यो दिदीको रोटी त मिठो रहेछ यार।
लु खानु, मिठो रहेछ।
म यहाँ के छ के लागेको छ एउटा कागज
के गर्नुहुन्छ हौ?
निमाठो खोज्नुहुन्छ त।
ए नि
साथै हो।
होइन साथीहरू, कस्तो मिठो रहेछ रोटी, मलाई दामी लाग्यो।
होइन त्यो दिदीले मिठो बनाउनु हुँदो रहेछ रोटी। मलाई पनि रोटी खानु मन लाग्यो क्या। के के भन्छ यो रोटी त
त्यो भुतुता भुतुता गर्छ हौ एक्लै चाहिँ, के भएको
आज दबाई खाएन क्या रोटीले?
खै, दबाई खाएन जस्तो लाग्छ।
हो होइन, तिमी हेर्दैनौ त्यो स्कुटीलाई, त्यसो नगर त।
कस्तो दबाई? मैले भनेको कुर्सीमा कति धेरै के के लगाएको हुन्छ भनेको। फोहोर न फोहोर।
खानु रोटी
10वटा पो छ त रोटी,
कसको हो यो रोटी?
तर लास्टै तेल है।
दिदीको
को दिदी?
जमकको दिदी
यो रोटीमा तेल हुनुको रिजन चाहिँ के होला है साथीहरू? तेलमा पकाएर होला है।
हुन्छ त यतिको तेल त है, यतिको त तेल ठिकै हो, कस्तो धेरै तेल हुन्छ।
तेलमा
दमकबाट किनेर ल्याएको नि, कति धेरै भिड हुन्छ त्यहाँ रोटी खाने ठाउँमा पनि। आमा
पुरै।
बुढा बुढा बाजे पनि चटपटे रोटी खाँदैन।
अब जसको घरमा बनाउन सक्दैनन् तिनीहरूले।
अनि तिमी चाहिँ अहिले के हो पारा आज
दिनभरि सुत्यो, काम छैन, सुतेको सुतै।
रुबीको? रुबी
अनि काम नहुँदा गर्दा सुतिन्छ त के त के भन्छ, डुलौँ गएर उता घुमौँ अचम्म छ।
गाउँको डुल्ने पनि होइन, जतिखेर सुते सुतै गर्ने हो त 24 घन्टा।
अनि गाउँमा के गर्नु गएर?
कहाँ गाउँ डुल्नु जानु भन्नु त?
अहिले आफै नै त भन्नु गाउँमा जानु छैन, घरमा सुतेको छैन।
रुबीको लभ पर्न थाल्यो क्या साथीहरू। रातभरि गुनु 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 गरेर सुन्दै थिएँ रुबीको कोठामा बाहिर हिँड्दाखेरि।
राति 2-3 बजीसम्म फोनमा बोलो, अनि बिहान उठेर ए आज त म हुन्न आज म काममा जान्न, कोही आउँदैनन् पनि अरे, छुट्टी पनि अरे भन, भात खायो सुतिहाल्यो।
कोसँग बोल्छौ हौ तिमी? होइन, तिमी राति 2 बजीसम्म चाहिँ कोसँग बोलेको?
ल पर्दैछ
कहिले बोलेको?
ए
यहाँ होइन साथीहरू, मैले बुढो अम्ला खाएको।
किन अरूले चाहिँ खाँदैन अम्ला?
फेरि मान्छे जस्तो यस्तो चार भएको अमिलो चाहिँ खाँदैन नि छोरा मान्छेले। कति धेरै अमिलो खाएको, राम्रो राम्रो।
के हुन्छ, अमिलो खानै नहुने होला
अनि र पनि बिहान पनि भातसँग यति धेरै मुलाको अचार खानुभयो, अमिलो न अमिलो। अनि अघि अमिलो पिरो चटपटे खानु मन लाग्यो भन्नुभयो, गएर चटपटे खानुभयो। अनि त्यत्रो अमिलो पिरो चटपटे खाएर अहिले आएर फेरि चियाभन्दा अगाडि मुलाको अचार मुलाको अचार भन्नुहुन्छ। अनि
खै, मन लाग्यो त।
गाह्रो छ यस्तो तालले जिन्दगी चल्छ?
खै चलिरहेछ, नचलेको दिन भनौँ
जिन्दगी चल्न त चल्ला हो, तिम्रै पिरमा छ भने जस्तो भयो। के गरेको र?
के भन्दाखेरि लडे नलडेर लड्ने काम गरेको नि।
कम्पिटिसन कम्पिटिसन पेपे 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 पारेर किन हाँस्यो एउटी चाहिँ?
केही होइन, म यहाँ आएर हेर्छु
होइन, तिमीलाई भएको चाहिँ के छ रुबी?
केही होइन हौ, होइन कि यहाँ ऊ मिम्सहरू आएको छ त्यो
होइन यिनको होइन साथीहरू, यिनलाई म धेरै दिनदेखि निहालेर आएछु कि। अस्ति अस्तिसम्म चाहिँ ए ठिकै थिइन्, अहिले 2 दिनदेखि यता 3 दिनदेखि यता यी कुन चाहिँसँग हो के हो, राति 2 बजीसम्म मैले मात्र भने होइन, मुवा पनि भन्दै हुनुहुन्थ्यो, 2 बजीसम्म गुनु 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 गरेर आवाज आउँदैछ। अब गुनु गुनु किन गरे होला?
त्यही लभ पर्दैछ र त न्यु खोज्नुहुन्छ त मसँग।
अब हेर बहिनी, लभ छ पर्या छ केही त्यस्तो छ भने बरु अहिले क्लियर गर, कहाँको केटा हो खोजौँ ल्याउँ कुरा गरौँ
पठाइदिइहाल्थेँ म त जिम्मा लाएर, लु भाइ लैजाऊ भन्दै।
होइन, अनि सल्लाह गरौँ सबैजना बसेर। होइन अनि टाइम पास गरेर दिन बिताउने काम नगर।
हस् है, जब पर्छ तब, जब जुनै दिन परेपछि अनि भन्छु नि।
बोलाइहाल्नु बोलाइहाल्नु बोलाइहाल्नु, कुन चाहिँ जखमले हो कि बोलाइहाल्नु थपक्क।
अहिले
म त जिम्मा दिएर पठाइहाल्थेँ, मेरो टाउको कति हलुङ हुन्थ्यो। लैजा भाइ लैजा, यसलाई मजाले राख्नु भनेर।
भन्दैछु त, त्यो कोठा खाली गरिराख्नु न।
अरू अरू ऊ यत्तिकै हो, मोबाइलमा झुन्डेको छ झुन्डेको छ, म्यासेज हानेको छ हानेको छ।
अस्ति नै मैले भने
अनि त्यही झ्याम्पुतलेको प्रोफाइल खोलो हेरो, झ्याम्पुतलेको के के फेसबुक हेरो, फोटो हेरो, बसो, त्यति नै हो काम।
होइन हो।
अनि लास्टमा केही सिप नचले अनि मैसँग बाजो सक्यो।
काम सिक्नुतिर लाग्नु छैन, काम सिक्नु पैसा कमाउनु यताउति गर्नु छैन, दुनियाँ नाटक गरौँ काम छैन। त्यो निन्द्रा बिचका बिचका रातभरिसम्म बसेर के पाउनु होइन?
त्यही त
ठिक के हो के हो, अचम्म लाग्छ।
गाह्रो छ बुढा, गाह्रो छ, के गर्नु। उहाँ हेर्नु, उहाँ लाज सरम छैन दाईको अगाडि, दाईको अगाडि बसिरहेछ, म्यासेज गरिरहेछ, उताबाट के म्यासेज आउँछ अनि यहाँ हाँसिरहेछ।
म के म मेसेज गरिदिन्छु, म यहाँनिर भिडियो हेरिराख्दैछु क्या।
हेर्नु दाई, यस्तै पाराले हो भने तपाईँको बहिनीले काम दिँदैन, मैले अहिले भनिदिएको छु।
अहिलेसम्म चाहिँ के काम दिएको छ र?
त्यो त हो,
अहिलेसम्म चाहिँ के काम दिएको छ र? काम दिनु नदिनु कुरा
यो बहिनीलाई दुई चार झापु हानेर सुधार्नु है बेलैमा।
के सुधार्नु?
आफूले झापर कुट्दा कुट्दा गलिसक्नु भयो, अब दाइको हातले कुटाउन खोज्नुहुन्छ नि।
के भयो त दाइले तपाईँलाई गल्ती गर्नुहुन्छ, बेहोरा देखाउनुहुन्छ कुट्दा?
अनि मैले के गरेको छु र अहिले?
अहिले पो धार चाहिँ भएर अहिले आज अहिले चाहिँ एकछिन दाईको अगाडि चाहिँ धार चाहिँ भएर बसिरहेको छौ।
लु पानी ल्याउ त रुबी, त म तातो पानी लु।
हेर्नु साथीहरू, अब आयुष र मुवा पनि कता गाउँतिर घुम्न जानुभयो रहेछ आज, उता तलतिर कि मन्दिरमा कि कहाँ भन्दै हुनुहुन्थ्यो, आउनुभएकै छैन अहिलेसम्म। यो चार्लीलाई खान्छ रोटी, अहिलेसम्म आउनुभएकै छैन।
होइन, मुला चटनी चाहिँ साह्रै मिठो है, अझै एउटा कडाममा चपाउन पाएँ।
मिठो छ नि, जानु न भित्र त बट्टै लिएर आउनु न, बट्टै लिएर आउनु,
होइन, उसो अमिलो धेरै भएछ, भरे भातसँग खानुपर्छ।
बट्टै लिएर आउनु नि, यहाँ बसेर खानु न। चम्चीले निकाल्दै कडाममा पार्दै, चम्चीले निकाल्दै कडाममा पार्नु।
15-20 वटा त खाइन्छ होला हौ, गरम गरम छ भने।
अलिकति बिरे नुन छ, बिरे नुनमा चप्प चुप्नु, अनि अलिकति अर्को नुन छ, दुइटा मिसाउनु, हल्का बिरे नुन, मन तातो पानी ल्याउनु भनेको यस्तो छ बेहोरा, बोतलको पानी बोकेर आउनु।
ए नचरा न त्यस्तो त। मन तातो पानी ल्याउन भनेको के लिएर आयो? मन तातो पानी निकाल्न।
यो पानी पनि त पौ हो।
सेलाएको हो नि त, अनि मन तातो हो त। रुबीले पनि गर्छ प्रगति साथीहरू।
नि।
ध्यान कहाँ छ थाहा छैन,
यस्तो हो, यस्तो अमिलो अमिलो पिरो खाइसकेपछि मन तातो पानी खायो भनेदेखि अलिकति घाँटी पोल्दैन होला भन्ने कुरा लागेर चाहिँ मैले खान आँटेको हो।
ध्यान कहाँ छ। तर तपाईँ कस्तो ह्यान्डसम देख्नु भयो कि बुढा।
ए छोड्दैन है, ह्यान्डसम ह्यान्डसम नभन्न, मान्छे डढेर कालो हुन्छ
के भन्नु त, काले न काले पतुरे खतुरे त पत्रे के अरे अलकत्रे जस्तै देखेछ भयो, अलकत्रे।
रोटी त अनि खाइसकिनस् त?
अनि आयुषलाई राखिदिएको नि, बाँध्नु न त्यो प्लास्टिक बाँध्नु।
कतिवटा छ रोटी त? अनि त पुरा 10वटा खान्छु भनेर बोकेको थिइस् त।
10वटा चाहिँ खान्न भनेर मैले सुरुमा 5वटा मगाएको थिएँ, तपाईँले है 10वटा मगाएको थियो फेरि।
यसमा हाल्नु
तर आयुषलाई छ त,
तातो पानी हाल्नु।
छ छ छ, म हाल्छु।
आयुषलाई राखिदिएको छु कि रोटी। हाय राम। ल साथीहरू, अब म खानासाना पकाउनु पर्यो होइन।
चिया पनि खाइयो।
अब सुकेको लुगा जति मैले उठाइसकेँ, त्यो लुगाहरूलाई के गर्ने, माथि डोरीमा टाङ्गौँ कि के गरौँ, सुकेकै छैन ल मजाले। घाम पनि मजाले लागेन, धुम्म परिरहेछ उयो सेलाएको पानी आउला जस्तै भएर
थुम्मा थुम्मा।
बिहानदेखि नै धुम्म परिरहेछ।
यो सुकेको छैन भने यो जुन बाक्लो बाक्लो छ पानी
यिनीहरू सुकेको छैन, सुकेको जति राखिसकेँ मैले, माथि छ।
यहीँनिर रेसमा सुकाइदिनुपर्छ अरे।
हेर्नु साथीहरू, गाह्रो छ हौ, गाह्रो छ, पानी आउला जस्तो भइरहेछ। म लुगाहरू माथि डोरीमा टाङ्नु पऱ्यो, अनि त्यस पछाडि अब खानासाना पकाउनु पऱ्यो होइन। खानासाना पकाउँछु ओर्छु, तपाईँहरू हेर्दै गर्नु होला। के त आँखा पकाएर हेरेको?
अगाएछु यार म त लास्टै।
अब भात पकाउनलाई रेडी गर्नु, सब्जी काट्नु ओर्नु सबै थोक गर्नु, केही नगर्नु, 24 घन्टा सुत्नु, केही नगर्नु, 24 घन्टा सुत्नु मात्रै।
भनेपछि गुरुबा गुरुआमा भन्नु न के काट्नु। के छ र माइततिर त सुत्न पाइन्छ आनन्दले। तपाईँ पनि आफ्नो माइत जानु न एकचोटि गएर सुत्नु न,
म तपाईँको जस्तो घ्याक पसारेर बस्थेँ नि त, म त्यस्तो कहिले गर्दिनँ,
बस्नु न गएर जानु गर्नु।
गर्दिनँ म तपाईँको जस्तो होइन।
मेरो जस्तो होइन, मेरो जस्तो किन भन्नु, मेरो जस्तै हुनु
यो हाम्रो एउटा कुकुर, यो हाम्रो एउटा हाम्रोमा यहाँ हाम्रो फेरि चार्लीको लप परेर तनाव भएको छ फेरि।
चार्ली र चार्लीको फुपू दुईजनाकै लप परिरहेछ।
यहाँ लप परेर, चार्लीको लप परेर फेरि तनाव भएको छ। यहाँ आउँछ एउटा, देखाइदिए त देखाइदिए त्यो त हाम्रो चार्लीको गर्लफ्रेन्डलाई होइन, यहीँ छ, यहीँ
कहाँ गयो होला,
छैन,
बाहिर बसिरहन्छ रुँगेर।
गइसक्यो अघि थियो
गइसक्यो छैन।
यहाँ अन्त चाहिँ के अरे छोरा कुकुरको डाँगा डाँगा के के भन्छ, डाँगा गएकोदेखि चाहिँ हाम्रोमा त्यो डाँगी आउँछ आफै चार्लीलाई जिस्काउँदै केटी आउँछ यहाँ एउटा उति सुतिरहेको थियो अघि दिन मैले चार्लीलाई रुँगेर।
केटा, केटी आउँछ क्या, त्यहीँ सुतेछ अघि आउँदा त डम्मसँगले।
अनि हाम्रो चार्ली चाहिँ ए नाइज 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 कराउँछ नि यहाँ घरमा भन्छ फेरि।
हेर्नु साथीहरू, हाम्रो घरमा दुईजनाको लप पर्दैछ, एउटा चार्लीको, एउटा चार्लीको फुपूको होइन। यी दुईजनाको चाहिँ यस्तो घनघोर लप पर्दैछ कि चार्ली पनि राति 12-1 बजीसम्म बोल्दै थियो, अनि उसकी फुपू उता, अनि हामी बिचमा, हामी चाहिँ सुन्ने बस्ने, के गर्नु, दुईतिरको गफ सुन्ने, चार्लीको होइन, अनि चार्लीको फुपूको। अब म चार्लीलाई नि सुसु गराउनु पर्यो, लुगाहरू लगाइदिनु पर्यो, त्यसलाई पनि जाडो भयो, अनि त्यस पछाडि खाना पकाउनु पर्यो। साथीहरू
अब के गर्नु त, तपाईँको लभ गर्ने जमाना गइसकेको छ, दाइसँग बिहे गरेर आइसक्नु छ, अब तपाईँलाई के को
गर्नु नि त, मैले के नगर्नु भनेको छु?
अनि किन गर्नु त्यो?
म कुन दिन देखाइदिन्छु, यहाँ मैले भेटेछु भने म्यासेज फोटो म सबै देखाइदिन्छु, कोसँग बोल्नुहुन्छ, कसको हो, के हो भनेर।
मेरो फोनको पासवर्ड थाहा छ तपाईँले?
के नआउनु, फुटाएर भए नि निकाल्छु।
के हो भन्नु त?
सो हेर्दै गर्नु होला साथीहरू, अब कन्टिन्यू ब्लग। बुढा I love you.
ए
तपाईँहरू पनि लभ गरौँ न हौ, आउनु न बुढा।
आउँदैछ।
ऊ मेरै लुगामा गएर पुस्नुभयो, यस्तो पो हुनुभयो त बुढा भनेको त। बुढीलाई माया गर्ने, यहाँ आउनु न।
ल्याङ नगर्न है दिमाग यहाँ के टाइट गर्नु नगर्न, दिमाग नगर्न।
बुढा भनेको यस्तै हुनुपर्छ क्या, बुढीलाई माया गर्ने क्या। गएर धपक्क बुढीको लुगामा मुख पुस्ने खालको बुढा कसको हुन्छ भन्नु, कसले गर्छ त्यस्तो काम?
त्यो चिल्लो चाहिँ लगेर मेरो लुगामा पुस्नुपर्छ त, कस्तो खालको
आफ्नो लुगा अनि अहिले पकाएको अनि मेरो लुगा पुस्नु त
त्यो I love you टूको जवाब दिनुभएको कि तपाईँलाई।
ए नगराउनु है रुबी, दुनियाँ नाटक
होइन नि। त्यस्तो रोटी खाएको चिल्लो मेरो धोको लुगा लगाएर पुस्ने हो त त्यसरी? कस्तो हौ त्यस्तो गर्छ नि धोको लुगामा? लु बस्नु त्यतिकै। यस्तै छ हाम्रो बुढोको जिन्दगी, मेरो बुढोको।
के छ त अनि के गर्नु चाहिँ के छ भने मैले गर्ने चाहिँ के भन्न लु म बरु खान्न भात।
आज बुढाबुढीबाट भात पकाऊँ न। यो दाजु र यो बहिनी एउटै छ, पकाउन चाहिँ अघि नसर्ने, खान चाहिँ फेरि सबैभन्दा अगाडि नै सर्ने के। यो दुईजनाको बानी चाहिँ एउटै छ साथीहरू, एउटै छ। यो दाजु र बहिनीको बानी एउटै छ। गाह्रो छ दुईजनालाई पाल्नु।
तैँले पाल्नु परेको छ र म
ए मैले पालेको छैन, म पकाउँदिनँ आज भात।
कसलाई घुर्की लगाउँनुहुन्छ हौ?
आज बहिनीले पकाउँछ भात, बहिनीले। हेर्नु साथीहरू, अब म यो फर्स्टमा चारलाई सुसु गराएर लुगा लगाइदिन्छु, त्यसरी लुगा उठाएर माथि ढोरीमा राख्छु, अनि त्यसरी खानासाना पकाउँछु। सो हेर्दै गर्नु होला। सो साथीहरू, हाम्रो चाहिँ अब खानासाना पाकियो, खाना खाने बेला भयो, अनि यहाँ खाना खाँदैछौँ।
अच्छा
अनि मेरो बुढाले अचार हेर्नु यहाँ गरम गरम मुलाकै अचार मात्रै खाँदै हुनुहुन्छ। मैले पनि राखेको छु अहिले भातसँग चाहिँ। मलाई अघि रोटीसँग चाहिँ खानु मन लागेन खाइनँ, अहिले भातसँग चाहिँ एकदम दामी छ अचार, यस्तो च्वाक यस्तो मिठो छ होइन बुढा अचार।
के खै किन खान मन लाग्यो त
सारू माम खाइसक्यौ छोरो? माम खाइसक्यौ? माम दिएर थियो एकपटकको।
अनि त्यसै नै मलाई मुलाको अचार उयो अचार मिठो लाग्छ क्या,
अब अघि
धेरै दिनमा पनि त खाइयो नि त।
चिया खाइसकेर खाना पकाउँदा के गर्दा यता गर्दा उता गर्दा त्यतिकै दिन बित्यो। सबैजना मुवा ड्याडीहरू पनि खाना खाएर माथि गइसक्नु भएको थियो, अनि हामी खाँदैछौँ। अनि त्यही भएर
रुबीको मेसेज आएकै गर्छ
त्यत्तिकै हो, मोबाइल बजेको बजै गरी फोन बज्छ गरी म्यासेज बज्छ, 24 घन्टा बजेको बजै गर्छ।
होइन हो। यति साह्रो रुबी भनेपछि मरिहत्तै गर्ने चाहिँ कुन चाहिँ रहेछ, म पनि एकचोटि अनुहार हेर्न पाए हुन्थ्यो।
म पनि यहाँ खोज्दैछु त्यही मोबाइलमा यसो कुन चाहिँ रहेछ भाग्यमानी यस्तो रुबी जस्तो मान्छे पाउने भनेर हेर्न खोजेको, खै देख्दिनँ। मैले यदि हेरेर देखेँ भेट्यो भने म हतार हतार फोटो स्क्रिनसट गरेर मेरोमा हालिहाल्छु, अनि म तपाईँहरूलाई देखाउँछु रुबी जस्तो केटी पाउने
टेन्सन किन लिँदैन, 14 फेब्रुअरीको दिन देखाउँदैछु नि सबैलाई।
भ्यालेन्टाइन डेको दिन।
यस्तो त भ्यालेन्टाइन डेमा आमा लु है साथीहरू,
ल है साथीहरू, सबजनाले जसलाई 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 मेरो बोयफ्रेन्ड देख्न मन छ 14 फेब्रुअरीको दिन वेट गर्नु आउन आँटेको छ।
उता देखा उता देखा,
अब
म पनि यहाँ क्यामेरा ठिक्क पारेर हिँड्छु।
भ्यालेन्टाइन डेको दिन।
पुरा क्यामेरा खुसी हो रे।
यसो
के को लागि भन्दाखेरि रुबीको गर्ल बोयफ्रेन्ड देखाउन।
ल म पनि वेटिङमा बस्नु पऱ्यो।
सबजना छक्क पर्छ मेरो बोयफ्रेन्ड।
त्योभन्दा अगाडि नै मैले देखेँ भने त म तपाईँहरूलाई रिभिल गरिदिइहाल्छु होइन। मैले देखिनँ यदि भने म पनि अब भ्यालेन्टाइन डेको दिनसम्म वेट गर्नै पर्ने हो।
भात दिनु भातलाई।
रुबी जस्तो हाल्नु, रुबी जस्तो मान्छे पाउने भाग्यमानी केटा खप्पर ठुलो भएर ल्याएको केटा को रहेछ त?
ए चार्लीलाई मात्रै रहेछ।
चारले खाइसकेको।
ए खायो
अँ हामी पनि हेरौँ न त। कसै कसैले नि भात थोरै पकाउनु है, मलाई त अलिक खानु मन छैन भनेका थिए कि, त्यही भएर भात थोरै पकाएको मैले।
त्यो यो दही र भात खाएको मिठो भयो।
लास्टमा त ठोकी ठोकी उसैले दिँदैछ, बजाइरहेको छ। त्यस्तो छ मान्छेहरू। घुर्की पनि कति लाउनु सकेको
अनि खाँदाखेरि के साह्रो खुसी हुनु पऱ्यो कमसेकम भने त मैले नि भनेको, तर के मिठो भयो, मिठो भयो, मिठो भयो।
भनेको कसले हो त नि? अनि भात थोरै अझै थोरै पकाएको थियो भने, भात अझै थोरै पकाएको थियो भने त नपुग्ने रहेछ।
थोरै भएको भए त खाँदै थिइनँ होला मन मारेर। तपाईँलाई त थाहा छ नि मेरो बानी।
त्यस्तै हो, खाना खान धोकाचार र खान थालेपछि मानाचार भन्छन् नि, त्यसले पनि पुग्दैन।
होइन अघि सुतेर उठेको थिएँ नि, त्यसपछि कस्तो पेट नै ढुस्स भएको थियो कि खानु नखाउँ जस्तो भएको थियो क्या।
रोटी र कुन हातले दिउँ
लु दिनु, त्यही हातले दिनु न त्यो।
रोटी र त्यो चिया खाएपछि त्यतिकै पनि पेट अगाउँछ क्या, चिया र रोटीले। ल साथीहरू, अब म भाँडासाँडा मोल्छु ओर्छु, अनि।
अनि माथि जान्छु, अनि माथि गएर अनि म हजुरहरूसँग भेट्छु। मेरो बुढो गेम पनि खेल्दै हुन्छ। मैले गेम खेलेको नदेखाएको पनि निकै दिन भइसक्यो। गेम च्यानलमा पुरा गेम खेलेर भिडियो रेकर्ड गरेर अपलोड गर्दै हुनुहुन्छ नि त, भ्युज पनि राम्रो आइरहेछ।
मैले भन्दैछु त, के भन्छ, 14 फेब्रुअरीको सबजनाले भेट गर्नु है। मेरो ब्लगमा आउँछ, मेरो युट्युबर कवितामा आउँछ। तपाईँहरू जसले जसले मेरो कतिजना सोधेको छु नि तपाईँको बस्नु।
ल हामी अब वेटिङमा बस्छौँ कि भाग्यमानी मान्छे को रहेछ हेर्नुलाई।
यति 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 राम्रो छ स्माइल त, ओहो कति किल्लर छ के, कसम भनेको बब्बाल स्माइल छ होइन। मलाई मनपर्छ, अरूलाई कस्तो लाग्छ त्यो थाहा छैन, तर यस्तो राम्रो छ उसको आँखा, उसको हेराइ, आइ हाइ ला जाए म त उता लाग्नु।
पागल जस्तो।